Hello guys, welcome back to my new vlog. आज चाहिँ असार 15, यो दहि चिउरा खाने दिन। हाम्रो घर त यस्तो छ दहि चिउरा हालत। यहाँ दहि चिउरा बाँड्ने साउनीको छोरी ए विजय बहिनी गइन्।
जानुहोस् तपाईँलाई।
यो दहि चिउरा
यसो कपाल किन यस्तो गरिहाल्नु बाँड्दै थिएँ, मैले भ्याएको छैन।
जे छ त्यही खाने, जे छ त्यही खाने हो। ताला खै त्यो दहि चिउरा, यो दहि चिउरा है।
म त मुख भएर मेरो
प्यारम त पुजारी हालौँ।
विश्वले विश्व दहि चिउरा के खाइस्? विश्व के खाइस् आज?
के जानु
के हो
असारको 15 भन्नु कि
असार 15 मा के छन्? असार 15 मा के छन्?
के हुन्छ?
थाहा छैन। त्यो खा चाहिँ के हो त? यो चाहिँ अर्का काम ल्याएर नौनी छाँटा गरेर बसेछ। यो काम राति 12 बजीसम्म गर्छ।
के भगाइदियो के राख्नु?
आज प्युठानको मौसम यस्तो छ। ए हामी चाहिँ दहि चिउरा खान लाग्यौँ।
मैले सबैलाई दिएँ। दहि चिउरा दहि चिउरा दहि चिउरा दुई तिनवटा ए मेरोमा आउनु दही चिउरा अन्त म त खानु लागेको।
टिउलाएर खान्छन्
नियम
मेरोमा के
किन खान्छन् दहि चिउरा भन त ल।
खै उहिलेबाट असारी 15मा गीतै छ, असारी 15 दही र चिउरा, साउनी 15 खिर भन्छन्।
खेतीपातीको काम सबै भ्याएर अनि
थाहा छैन। भ्याए खुसीले खायो कि होइन, रोपाइ सोपाइ सब भ्याइए, काम भ्याइए।
त्यही हो,
त्यही भएर हाम्रो सासूले दही र चिउरा भिजाउने, त्यहाँ एक घन्टाको बल्ल बनाउँछन्, त्यो पनि खाइरहने।
त्यो ठिक हो त।
हामी के भन्छन् नि, हामीले भिजाएर खान भन्दा पछि लाग्दैन नि, त्यो भिजाएर त्यो कन्का जाँडो जस्तो
गर्ने
खालको नि।
बिजयलाई दिने क्या
विजय आऊ।
कति
डुब लाएर यसरी अनुहार
माक्के जाँदा बिजयले उठ्छ ल, उठ्छ नाच रे ल त।
खानु
ए खै त विषय नाच। यो दही चिउरा,
आज ढिलो मिल्यो हामीलाई मिल्छ कि आज 11 बजी
मिल्ने हो,
दही चिउरा चाहिँ यसरी ठ्याक्क लिने,
गाडी त पाइ
खाने, यो चाहिँ खाने। दही चिउरा किन खान्छन् आमा भने त केही भन्दैन नि, अहिले गति परिन्छ के के भन्दिनँ ल भन त।
आमा हिजो 12 बजीसम्म बसेर 7 हरा जस्तो भएको छ नि।
किन बाह्र
मैले बित्न लाँदै यार।
ए अर्का काम ल्यायो कि यहाँ यस्तो यो भगारी हुन नखानेसित त्यसै घर काम भए गर्दै कि 12 बजीसम्म गरेर
बिन्ने हुँदैन।
के अरूलाई त बगाडी कसलाई
सुन्नुकोलाई
यिनी कुरा निकाल्ने नि अहिले बेर हुन्छ नभन्यो।
फेरि हात खिएर उ गर्छ र कसलाई पिन्नु कसलाई पिन्नु उसलाई उसलाई होला त्यो दाना एक दिन बाइक लगेर
वाक आउँछ।
दानाले
मैले
जाउँ चारवटा भएर गयो, मैले खाना खाएँ।
अन्त फाइनली दही चाहिँ दही चिउरा चाहिँ खाएर सक्यो।
केही नै
तपाईँहरूले पनि खानुभयो होला, कसरी खानुभयो? खासो खाने साँझमा, बिहान चाहिँ होइन, दही चिउरा खाने होइन,
होइन बिहानै हो
साँझ खान्थे।
होइन।
ट्याक्कली दही चिउरा केरा मिसा खान 10 बजी उठ्यो खायो।
विषय त भएको नि,
अँ बिर्सेको भए डाक्टरले हिजो फोन गरेको, दबाई थप्नुपर्छ त्यहाँ, फेरि यो नाक चेक गर्नुपर्छ कि यो दुःख पाएको मैले यो नाकले गन्ध त थाहा पाउँछु कि जब यो बेथा भयो भने पानी भयो रुममा थाप्ने हो कि पानी सब भयो भने त्यस्तै गर्छु पुस्ने त्यो रोगले डेन्जर पार्छ खान।
गन्ध थाहा पाउने खालि त्यही भएर त
मलाई डाक्टरले तपाईँलाई सानो निमोनिया भएर भने, मैले त हामी सानोमा हामी 8 महिना छोराछोरीलाई कोही पोल्ने नाम पनि कोही लोटपोट गरेर चोट लागेन हेर्नु डाक्टर साहब, अहिले ठुलो भएपछि के भयो के भयो।
निमुन्ने भने खाइयो म त त्यो निमुन्या छ
तुलसी त्यस्तै गरेर यहाँबाट पुरै पानीको धारा बग्थ्यो।
ल विश्व भन् ल,
के औषधि यति औषधि गर्थ्यो म माथि उसलाई ममा एउटा खान्थेँ, त्यसो पारेर त्यसो प्याएर म दाङ
तेरो नाम के रे? राम्रोसँग कति कक्षा पढ्छस्?
3मा।
घोट्ने त्यो पनि।
दुई टाइम राख्ने
अनि तेरो क्लास टिचरको नाम के हो?
छिट छिट पार्ने, दुई टाइम राख्छु कि।
शान्ता शान्ता
जोगाएर
शान्ता हो। त्यसलाई चाप पार्ने
जो छोराछोरी जोगाएर हात खुट्टा जोगाइदिए बोकी बोकी आफै आफै रोग निकालेर
के पढाउँछ शान्ताले? ग्रामर। ए दही चिउरा कस्तो छ भन् ल।
गुलियो आहा है कति रहेछ के चाहिँ खान्न से फालिन्छस् फालिदिएकै भन।
एक मुठी तिनजना खान्छ।
मम खाइलियो अब म भात खान्छु।
ल फाइनल्ली म चाहिँ दहि चिउरा सकेँ गाइस, तपाईँहरू पनि खानु होला भन्दै भ्लग बन्द गर्न चाहे। Thanks for watching.